सरकारले मुसिकोटलाई नगरपालिका घोषणा गरेपछि स्थानीयले निकै तामझामका साथ खुसियाली मनाएका थिए। नगरपालिका घोषणा भएसँगै अब आफूहरूले सरकारबाट पाउने सेवा सुविधामा पनि वृद्धि हुने आशामा रहेका स्थानीयवासी अहिले आएर भने आफूहरूले नगरपालिकाबाट पाउनुपर्ने सेवा सुविधामा कुनै वृद्धि नभएको गुनासो गर्न थालेका छन्। नगरपालिकाले नगरको नीति अनुसार कर लिने गरे पनि सेवा सुविधा भने नदिएको स्थानीयको गुनासो छ।
नगरपालिकाले उपलब्ध गराउनुपर्ने सेवा सुविधाहरू उपलब्ध भएका छैनन्। खास गरी जनताहरूले राज्यलाई बुझाउनु पर्ने राजस्व कर भयो र अन्य कुराहरू हामीहरूले चाहिँ बुझाइरहेका छौँ, तर पनि त्यो बुझाइ बापत जनताले जो पाउनुपर्ने हो सुविधाहरू, त्यसपछि चाहिँ विकास निर्माणका कुराहरू, तिनी गतिविधिहरू प्राप्त गर्न सकिरहेको छैन।
बजारमा जति गर्नुपर्ने थियो त्यो चाहिँ भएको छैन।
मुसिकोट नगरपालिकाका कार्यकारी अधिकृत चन्द्रकान्त पौडेलले भने नगरपालिका घोषणा भए पनि त्यसअनुसारको पर्याप्त मात्रामा बजेट नहुँदा भनेअनुसारको सेवा सुविधा दिन नसकिएको स्वीकार गर्नुभयो।
नगरपालिकाको आय स्रोत चाहिँ एकदमै न्यून छ। त्यो न्यून भएका कारणले जनताका आवश्यकताहरू तत्काल पूर्ति गर्ने अवस्थामा नगरपालिका छैन र भएको पनि छैन। तर आगामी दिनका लागि हामीले चाहिँ यही बजार क्षेत्रलाई पनि सबै बाटाहरू चाहिँ ढलान गर्ने भन्ने योजना पारेका छौँ र अब यो साउनदेखि नै तिनी कामहरू सुरु पनि होलान्।
नगरपालिका घोषणाको सबै पूर्वाधार पूरा भइसकेको भन्दै राजनैतिक दलका स्थानीय नेताहरू पनि अहिले आएर नगरपालिकाको विकासको लागि आफूहरूको कुनै पनि भूमिका नरहेको भन्दै पन्छिने गरेका छन्। सुविधाको नाममा करको मात्रा बढेपछि नगरवासीमा नगरपालिकाप्रतिको असन्तुष्टि पनि चुलिँदो छ।